यो विद्रोहबाट आएको सरकार हो, यो नभुलौँ। यो विद्रोहीको राइट्स हुन्छ यहाँ। यो अन्तर्राष्ट्रिय मान्यताले के भन्छ भन्ने कुरा आउँछ। प्रचण्डलाई त जेल हालेको छैन त, पहिला भनेको सरकारले केपी ओलीले त मान्छे मारेको केसमा जेल 14 वर्ष बस्नु आफ्नो ठाउँमा छ। त्यसकारण यहाँ इन्तु किन्तु परन्तु डराउने कुरा छैन। सम्पत्ति साँचमुचको घेराभित्र ल्याएर यी दुई तिहाई झोलेहरूलाई कारावास गर्नुपर्छ र एउटा यस्तो स्थानमा कारावास बनाउनुपर्छ खालि भ्रष्टाचारी थुनेर त्यसलाई पर्यटक जेल, अन्तर्राष्ट्रिय समुदायको लागि नेपालमा भ्रष्टाचारीहरूलाई यतिसम्म कठोर कारावास गरेर एउटा पर्यटकीय जेलको परिकल्पना गर्नुपर्छ। त्यसमा लाखौँ पर्यटक होइन, करोडौँ पर्यटक आउनेछन्। हाम्रो सुशासन हेर्नको लागि हामीले त्यस्ता त्यस्ता किसिमका नयाँ नेपालमा यस्ता सोचहरू राख्नु पर्ने अपरिहार्य देखिन्छ। सुशीला कार्की सत्यनिष्ठा र इमान्दारिताका प्रतिमूर्ति देख्छु मैले हालको प्रधानमन्त्रीज्यूलाई, र उहाँले जुन गरेको अहिलेसम्मको निर्णय र उहाँले राष्ट्रको नाममा सम्बोधनको कुरा गर्दा उहाँले गरेको निर्णय चाहिँ जुन एउटा छानबिन आयोग बनेको छ, यो छानबिन आयोग गौरी बहादुर कार्की जस्तो निष्कलङ्क चाहिँ न्यायाधीशको नेतृत्वमा बनेकोमा हामीलाई सम्पूर्ण जेएनजीहरू गौरवादी हुनुपर्छ। तर यो छानबिन कमिटी पूर्ण भएको छैन। यसमा एउटा युवा जेएनजी अनिवार्य प्रतिनिधि हुनुपर्छ र अन्तर्राष्ट्रिय समुदायलाई पनि यसमा पर्यवेक्षकको रूपमा, परामर्शदाताको रूपमा बोलाउनुपर्छ र यसको स्ट्रेन्थन 1000 जनासम्मको गर्नुपर्छ। तर अब यसमा किन चाँडोभन्दा चाँडो पत्ता लगाउनु पर्छ, विध्वंस हो के? के भन्न चाहन्छु भने जेएनजी युवाहरूलाई कसैले पनि त्यो बेला मैले यो गरेको बेला कसैले बालेन शाहले पनि लिनु भएन, सुदन गुरुङले पानी बाँड्न आउनु भएको भन्नुभयो। तर म माधव सुन्दर खड्काले जङ्गी अड्डा अगाडि गएर 12 बजे मेरो छोरो त्यो बेलासम्म नियन्त्रणमा रहेछ, प्रहरी नियन्त्रण, पछि थाहा भयो मैले यो आन्दोलनको जिम्मा लिन्छु भनेर भनेको छु। त्यो डिजिटल रेकर्ड छ, तपाईँ पत्रकार साथीहरूलाई म भन्न चाहन्छु। त्यसकारण सुदन गुरुङ लगायत सम्पूर्ण जेएनजी युवाहरू डराउनु पर्दैन, यो सम्पूर्ण विध्वंसको जिम्मा पनि लिनपर्छ। पाइँदैन, लिँदिनँ भनेर भन्ने होइन। यो सरकार र यो पछि बन्ने सरकार यो विद्रोहबाट आएको सरकार हो, यो नभुलौँ। यो विद्रोहीको राइट्स हुन्छ यहाँ। यो अन्तर्राष्ट्रिय मान्यताले के भन्छ भन्ने कुरा आउँछ। प्रचण्डलाई त जेल हालेको छैन त, पहिला भनेको सरकारले केपी ओलीले त मान्छे मारेको केसमा जेल 14 वर्ष बस्नु आफ्नो ठाउँमा छ। त्यसपछि क्याप्टेन एकबीर बहादुरलाई कङ्ग्रेस पछि बनेको सरकारले शहीद पनि घोषणा गरेको बिर्सिनुहुन्न। त्यसकारण यहाँ इन्तु किन्तु परन्तु डराउने कुरा छैन, हामीले जिम्मा लिनै पर्छ यो सबै चिजको। त्यसमा कुन किसिमले विध्वंस, क्रान्तिमा विध्वंस हुन्छ, क्रान्तिले विध्वंस गरेर अनि त्यसपछि फेरि नयाँ नेपाल र नयाँ समाज र नयाँ आर्थिक वृद्धि हामी नेपालीको रक्तको खोलो बगेको ठाउँबाट फेरि यही क्रान्तिले नै बन्ने हो। त्यसकारण यहाँ डराउनु पर्ने कुरा केही छैन। म युवाहरूलाई भन्न चाहन्छु, यसको जिम्मा लिएर म 30 वर्ष जेल जान तयार छु, छानबिनले मलाई जिम्मेवार ठहराउँछ भने। त्यसकारण पाएको उपलब्धि संरक्षण गर्न, सुरक्षा चुनौतीलाई आत्मसात गर्दै र अब बन्ने सरकार, विस्तार हुने सरकार बनिसकेपछि तुरुन्तै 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 सम्पत्ति जाँचबिन छानबिन आयोग गरेर यो दुई चारवटा यस्तै बौद्धिक छलफलमा मैले देखेका थिएँ चाहिँ आफ्नो कार्यकालमा आफ्नो विभिन्न संस्थामा रहँदा व्यापक रूपमा भ्रष्टाचार गरेर त्यो भ्रष्टाचारीहरू पनि मैले यहाँ देखेको छु। आज चाहिँ आउनु भएको छ छैन उहाँहरू। त्यसले गर्दा त्यस्ता भ्रष्टाचारीहरूको चाहिँ यस्तो कार्यक्रममा प्रवेश निषेध गर्दै राम्रो हुन्छ होला, आफैले विचार गरे। र यस्तो कार्यक्रममा मैले देशको नेपाल आमाको रगत 1 रुपियाँ पनि खाएको छैन भन्ने मान्छे मात्रै आउनुहोस्, भ्रष्टाचार गरेको छैन भन्ने मान्छे, न त त्यहाँ पनि आत्मग्लानि हुन्छ तपाईँहरूलाई, हुनु नपरोस् भन्ने मेरो सोचको साथ मेरो चाहिँ मेरो आफ्नो पर्सेप्सन हो। मैले जेएनजी युवाहरूको यो जुन चाहिँ उपलब्धि उनीहरूले निकालेको उपलब्धिको रक्षा गर्नको लागि यो सरकारले दुईटा कठोर कदम चाल्नुपर्छ। एउटा कदम सम्पत्ति साँचमुचको घेराभित्र ल्याएर यी दुई तिहाई झोलेहरूलाई कारावास गर्नुपर्छ र एउटा यस्तो स्थानमा कारावास बनाउनुपर्छ खालि भ्रष्टाचारी थुनेर त्यसलाई पर्यटक जेल, अन्तर्राष्ट्रिय समुदायको लागि नेपालमा भ्रष्टाचारीहरूलाई यतिसम्म कठोर कारावास गरेर एउटा पर्यटकीय जेलको परिकल्पना गर्नुपर्छ। त्यसमा लाखौँ पर्यटक होइन, करोडौँ पर्यटक आउनेछन्। हाम्रो सुशासन हेर्नको लागि हामीले त्यस्ता त्यस्ता किसिमका नयाँ नेपालमा यस्ता सोचहरू राख्नु पर्ने अपरिहार्य देखिन्छ। झोलेहरू झोला छोडेर आउँछन् भने तिमीलाई पनि एकसाथ लिएर हिँड्नुपर्छ। निषेधको राजनीति गर्न हुँदैन। देशलाई निकास दिने हो भने पुराना राज्य सत्ताधारीहरू, अहिलेको मुख्य सचिव, अहिलेको मन्त्रीमण्डलका मन्त्रीहरू लगायत प्रधानमन्त्रीज्यू र राष्ट्रपति पनि छानबिन हुन्छ। सुब्बा लगायत खरदारको पनि हुन्छ, किनभने सुब्बा र खरदारले नै युनियनको नाममा सचिवको नियुक्ति गरेर अरबौँ रुपियाँ कमाएर राखेको छन्। त थाहा भइहाल्यो सम्पत्ति कसरी चल्दो रहेछ।